तपाईहरू हेर्दै हुनुहुन्छ सनातन नेपाल।
मधुर मधुर मुरलीको स्वर सुन्दा मनैमा, मधुर मधुर मुरलीको स्वर सुन्दा मनैमा, घर छोडी गोपिनी गए वृन्दावनमा, घर छोडी गोपिनी गए वृन्दावनमा। आउन कृष्ण बसन हाम्रो मनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा।
जय हो।
हरि बोल।
जय हो। नमस्ते है, हात खाली खै ताली।
वृन्दावनको पात पातमा आँसु झर्दछ, वृन्दावनको पात पातमा आँसु झर्दछ, गोपिनीको हृदयमा बाधा पर्दछ, गोपिनीको हृदयमा बाधा पर्दछ। आउन कृष्ण बसन हाम्रो मनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, पर्यो हामी माया जालमा भक्ति नछुटोस्, पर्यो हामी माया जालमा भक्ति नछुटोस्। आउन कृष्ण बसन हाम्रो मनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा, नजाऊ कृष्ण छोडेर, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा।
कृष्ण कन्हैयालालको हिजो हामीले श्रवण गर्यौँ माता पिता, दुईटा छोरा थिए, दुईटा छोरा, एउटा धुन्धुकारी नाम गरेको छोरा। ती धुन्धुकारी नाम गरेका छोराले बाबालाई लात्ती उज्याएर गाली गरेर तथा नाम भनेर बाबाको इज्जत रूपी सम्पत्ति सकेर बाबालाई जङ्गल पठायो। अर्को छोरा भेट भयो ज्ञानी, गोकर्णका छोरा। तिनै ज्ञानी छोराले पनि ज्ञानका कुरा गरेर बाबालाई जङ्गलै पठाए। दुईटै छोराले बाबालाई जङ्गलै पठाए। बाबा जङ्गल जानुभयो, गोकर्ण पनि जानुभयो। अब घरमा आमा छोरा मात्रै हुनुहुन्थ्यो। कतै गएको थियो धुन्धुकारी, साँझको समय आएछ, आएर भन्न लागेछ आमालाई, ए आमा खै सम्पत्ति कहाँ छ, मलाई सम्पत्ति दिनुहोस्। बाबाले कमाएर ल्याएको सम्पत्ति कहाँ लुकाएर राखेको छ, सम्पत्ति दिनुहोस् मलाई, सम्पत्ति दिनुहोस् भनेछ। आमाले भन्नुभयो, बाबु कहाँ सम्पत्ति बाँकी छ, घरमा भएको भाँडा कुँडा मालताल त तैँले अब बेचिसकिस्, अब कहाँबाट सम्पत्ति ल्याएर दिनु बाबु, अब त सम्पत्ति त छैन।
कहाँबाट सम्पत्ति दिनु? त्यति मात्रै के भनेको थियो आमालाई त भनेछ, ब्रुही हनिसी लतया नचेत, म यही अगुल्टोले हान्न बेर लाउँदिनँ भन्दै बल्दै गरेको अगुल्टो पो उज्याएछ है आमालाई त। सम्पत्ति दिनुहुन्छ भने दिनु होइन भने भन्दै अगुल्टो उज्याएछ त। आज आमालाई ग्लानी भयो, धिक्कार होस् यो सन्तानका निमित्त मैले यो त्याग गरेको, धिक्कार होस्। सन्तान धरिता छोरा नाति सन्तान भनेर मरिहत्ते कर्ममा गरेको छ, तर सन्तानले कहिले कसैलाई सुख दिँदैन। आज आमा सोच्न थाल्नुभयो धिक्कार होस् धिक्कार। यसैका कारणले गर्दा बाबाले पनि यो घर छोडेर हिँड्नु पर्ने भयो। आज म यहीँ बसिराखेँ भने दिनौँ रात यसले उज्याएको अगुल्टो सहेर, यसका गाली सहेर म कसरी बस्न सक्छु? रात्रिको समयमा त पिता कुपे पातकृतो रात्रौ तेन सा निधनं गता। रात्रिको समय अगाडि घरका अगाडिमा एउटा कुवा थियो, गएर हाम फालिदिनु कुवामा, हाम फाल्नु। बरु एकपटक मर्नु राम्रो, बार बार रातों दिन प्राण त्याग गर्नुभन्दा वचन रूपी शब्दभेदी बाणले हानेर रात दिन प्राण त्याग गर्नुभन्दा एकचोटि प्राण त्याग गर्नु उत्तम भनेर प्राण त्याग गरिदिनु भयो आमाले। आमाका त प्राण हुनुभयो। अब त माता पिता घरमा झन् एक्लो भयो। अब एक्लो भएपछि यसले गर्न हुने नहुने अत्युग्र कर्मकर्ता छ, अत्युग्र, उग्रभन्दा पनि अति उग्र खराब कार्यहरू झन् वृद्धि गर्न थाल्यो। चोर्ने, ढाँट्ने, छल्ने काम गर्न थाल्यो। अघि भएकी पाँचवटी स्त्री थिए नि, ती पाँचवटी व्यभिचार गर्ने स्त्रीलाई घरमा ल्याएर, पाँचवटी पत्नीलाई घरमा ल्याएर भित्र्यायो। पाँचवटी पत्नी, अब एउटी होइन दुईटी होइन, पाँचवटी पत्नी, तिनलाई पालन पोषण गर्नु परेन। यो मूर्ख बुद्धि भएको व्यक्तिले ती पाँचवटी पत्नीलाई पालन पोषण गर्नका निमित्त गर्न हुने नहुने सम्पूर्ण कर्म गर्न थाल्यो। अनेक प्रकारको जीव जन्तुको हत्या गर्ने, चोर्ने, ढाँट्ने, लुट्ने, छल्ने सम्पूर्ण दुष्कर्म गर्न थाल्यो। अलिअलि पैसो ल्याएर हातमा दिँदा यी खुसी हुन्थे अनि भन्थे, तल्ला घरे पल्ला घरे माथिल्ला घरले जस्तो कपडा लाए त्यस्तै चाहिएन हामीलाई, अझै ल्याउनु सम्पत्ति पुगेन, सम्पत्ति पुगेन भनेर रातौँ दिन किचकिच गर्न थाले। अब यो सम्पत्ति खोजी गर्न निक्लियो। जाँदै गर्दा एक दिन त यसले त राजाका दरबारमा राजाको ढिकुटीभित्र प्रवेश गरेछ। त राजाको द्रव्यहरू धेरै राख्नु भएको थियो, त्यही देख्यो, त्यही चोरी गरेर लिएर आयो। ल्याएर पत्नीका हातमा राख्दा आज बल्ल बल्ल पत्नीहरू खुसी भए, आज मात्रै साह्रै धेरै सम्पत्ति ल्यायो तिमीले, साह्रै धेरै सम्पत्ति हो, यस्तो सम्पत्ति ल्याउने गर न, यस्तो सम्पत्ति चाहिएको हामीलाई। माता यो सम्बन्ध, यो साइनो भनेको नि अहिलेको समय सम्पूर्ण सम्बन्ध साइनो सबै अर्थलोलुप भयो, पैसामा बिक्री भएको छ अहिलेको सम्बन्ध र साइनो। त्यही कुरो यहाँ जनाउ गर्दैछ, यहीँ जनाइरहेको छ। आज ती नारीहरूले बार बार सम्पत्तिको कुरा गर्न थाले। अब आज भन्न लागे, आज बल्ल मायाको अनुभूति गर्न देखाउन लागे। यो पनि छक्क पर्यो, अरे मेरी पत्नीहरूलाई यदि पैसो मैले दिन सक्ने हो भने त मलाई माया गर्ने रहेछन्, मलाई पनि वास्ता गर्ने रहेछन्। हिजो अस्ति वास्ता हुँदैन थियो मातापिता, आज हातमा लगेर टन्न पैसो राखिदिँदा यिनीहरूले पनि राम्रो भन्न थाले, मेरा पति भन्न थाले, सम्बोधन गर्न थाले, नजिकको साइनो लगाउन थाले। यसले थाहा पायो पैसो चाहिने रहेछ। फेरि गयो मातापिता त्यही राजाका दरबारमा। अब राजाका दरबारमा यो गएको देखेर उनका पत्नीहरूले सल्लाह गर्न लागे, पाँचवटी एक ठाउँमा बसेर, अरे तिमीलाई थाहा छ यसले त धेरै सम्पत्ति ल्याएको छ, पक्का राजाको दरबारबाट ल्याएको हुनुपर्छ। राजाको दरबारबाट ल्याएको सम्पत्ति पछि राजाका सेनाहरू खेदाउँदै खेदाउँदै यसका पछि पछि आयो भने यहाँ सम्पत्ति देखेर हामीलाई पनि समातेर लान बेर लाग्दैन। यसले दुष्कर्म गर्ने अनि यसको दुष्कर्मको पापको भारी हामी किन हुने? यो सम्पत्ति बाँडौँ, हामी भागौँ, सल्लाह गरेछ। अर्कीले भनेछ, अरे त्यो त साह्रै चलाक छ, सम्पत्ति बाँड्दा बाँड्दै हिँड्दा हिँड्दै आइपुग्यो भने त हामीलाई कहाँ जीवित छोड्छ, त्यसो नगर, बरु त्योभन्दा अर्कै उपाय रचौँ। के उपाय रचौँ? जब सम्पत्ति लिएर त्यो आउँछ त्यो सम्पत्ति लिएर आएपछि त्यसलाई नै सकिदिउँ न हामी पाँचजना मिलेर। सल्लाह मिलाए माता पिता, पाँचजना मिलेर त्यो धुन्धुकारीको अन्त्य गर्ने आज सल्लाह मिल्यो। जब सल्लाह मिल्यो, रात्रिको समय फेरि सन्ध्या समयमा यसले फेरि सम्पत्ति ल्यायो। सम्पत्ति ल्याएर पत्नीहरूको फेरि धेरै हातमा राख्दा पत्नी साह्रै खुसी भए। लगे बिस्तारामा अनि भन्न लागे, अरे पतिदेव, हजुरलाई कति कष्ट भयो होला, कति दुःख भयो होला, आज यत्रो सम्पत्ति लिन जानुभएको, कति दुःख कति कष्ट सहनु पर्यो होला, आज हजुरको हामी सेवा गर्छौँ, हजुरका यी खुट्टा कति दुखेका होला नि भनेर दुईटी पत्नी आएर खुट्टा मालिस गर्न थाले माता पिता। अब यो त अत्यन्त प्रसन्न भयो, ओहो आज हेर सम्पत्तिका कारणले मेरी पत्नीहरूले मलाई माया गर्न देखाउन थाले, माया गर्न लागे। दुईटी दुईटा खुट्टातिर बसेर खुट्टा मालिस गर्न थाले, यसले परम आनन्दको अनुभूति गर्न थाल्यो। तत्क्षण फेरि दुईटी आए, दुईटीले हातका छेउमा बसेर, महाराज हजुरका हात त पनि दुखेका होला, यी हातलाई कति कष्ट भएको होला, कति दुखेको होला। दुईटा हात समातेर हात थिच्न थाले, दुईटी पाउमा बसेर पाउ थिच्न थाले, दुईटी हात थिच्न थाले। यी चावडीले आँखाको इसारा गरे, पाँचौँ व्यक्ति आई, पाँचौँले त हातमा डोरी लिएर आएकी रहेछ माता पिता, यसलाई ओछ्यानमा सुताइएको रहेछ। सुताएर चावडाले त हात र खुट्टा थिचेको पो रहेछ। यो परम आनन्दको अनुभूति गर्दै थियो। त्यत्तिकैमा ती पाँचौँली ल्याएर घाँटीमा दाम्राले बाँधेर डोरीले बाँधेर कस्न थाले। यो चिच्याउन लाग्यो, अरे के गरेको, छोड छोड, के गर्न आँटेको, छोड कराउन थाल्यो। यसले त घाँटीमा समातेर पुरै बाँध्न थालिन्, दुईटाले हात र खुट्टा थिचिन्, एउटीले पुरै घाँटमा बाँध्न थालिन्। माता पिता साह्रै पीडा दिन थाल्यो। अब यो आत्यो, यो चिलायो, यो कराउन थाल्यो, ए छोड छोड छोड, कति करायो माता पिता, को सुन्ने? भ्राता कोपी न विद्यले त्यहाँ बचाउने कोही थिएनन् माता पिता। यी पाँचवटी साहसिक स्त्रीले आज साह्रै कष्ट दिन थाले। धेरै चिल्लायो, धेरै करायो। तत्क्षण एउटीले भनिन्, अरे यो धेरै करायो भने छरछिमेकले सुन्न बेर लाउँदैनन्, तसर्थ यसका मुखमा बल्दै गरेको तातो तातो कोइला ल्याएर हाल्नुपर्छ भनेर बल्दै गरेको तातो कोइला ल्याएर यसको कराउँदै गरेका मुखमा हालिदिन थाले। अब त यति पीडा भयो, छटपटाउन थाल्यो माता पिता, छटपटाहटका साथमा यसको व्याकुल निधन त अत्यन्त कष्ट भएर, अत्यन्त व्याकुल भएर प्राण अन्त्य भयो यसको प्राण अन्त्य भयो। तत्क्षण ती स्त्रीहरूले त्यो शवलाई त्यतै जमिनभित्र घरभित्रै शवलाई दफनाए माता पिता। तत्पश्चात त्यो सम्पत्ति सबैले भाग लगाए, एक एक गर्दै सबै निक्लेर घर छोडेर भागे। सबै समाजले सोधे भने के भन्ने सल्लाह मिलाएका थिए, हाम्रा पति विदेश जानुभएको छ, हामी माइत हिँडेको कुरो मिलाइहाले। सबै आज सबै सम्पत्ति कुम्ल्याएर भागे माता पिता, सबै भागे। स्त्रीणां नैव तु विश्वासं दुष्टानां कारयेद्बुध विद्वांसे स्थितो मूढ सदुःखै परिभूयते। कदाचित रूप राम्रा भएका व्यक्तिहरूको र बोल्दाखेरि बोलीमा चिल्लो लगाएर बोल्ने व्यक्तिको कहिले विश्वास नगर्ने। बोलीमा चिल्लो लगायो भने नि माता पिता ती व्यक्तिहरूले जहिले लडाउँछन्। हेर्नु त, हिजोसम्म समान व्यवहार गर्ने पत्नीहरूले आज बोलीमा चिल्लो लगाएका थिए, बोलीमा चिल्लो लगाए, यसले थाहा पाएन त्यो चिल्लोपन के हो भनेर आज यसको गत प्राण भयो। सुधामयं वचो यासा कामिन्यम वर्षनम, यो अत्यन्त यी बोली साह्रै मिठो बनाए, अझ यही बोलीमा फसाएर यिनीहरूले यसको प्राण अन्त्य गराए। अब जब यसको प्राण अन्त्य भयो, प्राण अन्त्य भएपछि यो त ठुलो प्रेतत्व प्राप्त भयो, प्रेत भयो, प्रेत भयो, चारै दिशा घुम्न थाल्यो, दसैँ दिशा घुम्न थाल्यो, तर यसले जाने बाटो पाएन, कहाँ जाने भन्ने कुरो यसले बाटो पाएन। किनकि यसको 10 गात्र विधि 10 दिनसम्म बाटो देखाउने व्यक्ति कोही थिएन। मैले हजुरलाई हिजो अस्तिदेखि भनिरहेको छु, यो 10 गात्र विधि कर्म सामान्य होइन। 10 दिनसम्म गर्न छोराहरू बन्धुबान्धव भएको किन त भन्दा 10 दिन पछाडि यो लोक छोडेर तपाईँ हाम्रो शरीर जब निक्लिन्छ नि आत्मा, त्यो आत्मालाई बाटो देखाउने काम हो सन्ततिको। सत्कर्म गरेर सन्ततिले बाटो देखाउँछन्। यदि कोही सन्तति नै छैन भने त्यसको गति कस्तो होला, त्यसलाई कसले 10 कर्म गरिदिने?
यदि कोही इष्टमित्र दाजुभाइ कोही छैन भने त्यसको दशगात्र विधि कसले गरिदिने? दशगात्र विधि भनेको बाटो देखाउने काम हो। अब यसको बाटो देखाउने कोही भएन। बाटो देखाउने कोही नभएपछि यो प्रेतत्व भयो। अनि वरिपरि त्यही समाजको, त्यही घरको, त्यही ठाउँको वरिपरि घुम्न थाल्यो। मातापिता अत्यन्त कष्टका साथमा परिक्रमा गर्न थाल्यो। अब यसका भाइ हुनुहुन्थ्यो गोकर्ण। गोकर्ण तीर्थयात्रा जानुभएको एक डेढ वर्ष पछाडि कहिले सुन्नु भएछ हाम्रा दाजु एकजना धुन्धुकारी थिए, प्राण अन्त्य भयो भनेर। अहो, दाजुको लागि कहिले प्राण अन्त्य भएको थाहा छैन, त्यही पनि तीर्थयात्रा पुगेर तीर्थमा पिण्ड त दिनु पर्यो भनेर जुन जुन तीर्थमा जानुहुन्थ्यो त्यही त्यही तीर्थमा पिण्डदान गरिदिनु भयो। तर मातापिता वर्ष दिन पछाडि दिएका पिण्डदान भनेका छुट्टै हो। 10 दिनसम्मको दशगात्र विधि कर्म छुट्टै हो मातापिता। तपाईँ हामी 10 दिन पछाडि 10 दिनसम्म शरीर निर्माण गर्नका निमित्त पिण्ड दिइन्छ। मैले हजुरलाई तृतीय स्कन्धमा कथा बताएको थिएँ। प्रथमै हनीय पिण्ड तीन मुर्गा प्रजायते ग्रीवा स्कन्धो द्वितीयेन। हामी 10 दिनसम्म दिएको पिण्डले त्यसलाई बाटो देखाउने काम हुन्छ। वर्ष दिन पछाडि दिएको पिण्ड भनेको नि मातापिता तपाईँ हामी श्राद्ध गर्छौँ नि, श्राद्ध गर्दा गुरुले ल्याएर पिण्ड दिन लगाउनुहुन्छ। त्यो पिण्ड किन दिएको तपाईँ हामीलाई थाहा छ? है, बाबा आमालाई खाना दिएको भन्छौँ हामी है। कति सुनिन्छ पनि कति ठाउँमा बाबा आमालाई खाना दिएको है, अलिक ठुलो दिनु भन्नुहुन्छ कतिले। मेरा बाबालाई खिर मन पर्थ्यो भन्नुहुन्छ कतिले, के के भन्नुहुन्छ भन्नुहुन्छ। अस्ति एकजनाले भन्नुहुन्थ्यो त्यो खिरमा दही दुध हालिन्छ ठिकै हो, त्यो दही घिउ हालेपछि त साह्रै राम्रो हुँदैन गुरु, त्यस्तो त मलाई पनि मन पर्दैन, हाम्रा बाबालाई पनि मन पर्दैन थियो भन्नुहुन्थ्यो। त्यस्तो चलन छ छैन? पिण्ड मातापिता कुनै पनि पितृलाई खाना दिएको होइन। तपाईँ हामीले त्यो खाना दिएको सम्झेका छौँ, होइन। त्यो पिण्ड भनेको पृथ्वी बनाएको, यो पृथ्वी, अनि पृथ्वी बनाएर पृथ्वीको पूजा गरेको। कर्ताहरूले त्यो पृथ्वीको बासना लिनु छ, लिनु न, गन्धावती पृथ्वी पूजा गरेको पिण्डलाई बासना लिन लगाउँछ शास्त्रले। पृथ्वीबाट बासना आउँछ। पृथ्वीका वरिपरि तीन छ के को भनेको प्राणी बनाएको अनि पूजा गरिएको। पिण्ड पूजा गर्ने मन्त्र छ कति राम्रो। वसन्ताय नमस्तुभ्यं ग्रीष्माय च नमो नमः। 6वटा ऋतुको पूजा गरिन्छ। भन्नुको मतलब यो 6वटा ऋतुभित्र यो पृथ्वीलाई मैले कहिले दुःख दिएको छुइनँ, पृथ्वीमा बसेका प्रत्येक प्राणीलाई मैले समान व्यवहार गरेको छु है भनेर पृथ्वीको पूजा गरेको मातापिता श्राद्ध गरेको भनेको के थाहा तपाईँ हाम्रा बाबा हजुरबाबाहरू यही पृथ्वीमा कुनै जीव जन्तु पशु पन्छी भएर पो आउनु भएको छ कि? ऋषि पञ्चमीको कथा सबैलाई थाहा छ। घरमा आमा कुकुरको योनि र बाबा गोरुको योनि भएर आउनुभयो। आमाको श्राद्धका दिन बुहारीले त्यही कुकुरलाई कुटेको प्रसङ्ग सुन्नु भएको होला हजुरले। पशुको हिंसा गरियो भने, जीव जन्तुको हिंसा गर्ने व्यक्तिले, जीव जन्तुको हिंसा गर्ने व्यक्तिले श्राद्ध गरेको कुनै पितृले प्राप्त गर्दैन। तसर्थ भन्न खोजेको अर्थ पितृको पूजा गरेको भनेको यस ब्रह्माण्डमा कुनै रूपमा पितृ आएर बस्नु भएको होला, तिनको पूजा गरेको वर्ष दिन पछाडिका श्राद्ध भनेको खाना दिएको होइन। खाना दिएको हो भने अगाडि भोजन पस्केर कसैले चामलले पूजा गरेको छ? गर्छ? गर्दैन नि त। भोजन त अवश्य खाना दिएको होइन। त्योभन्दा अगाडि ब्राह्मणलाई बोलाएर ब्राह्मणलाई तृप्ति ज्ञात्वा अघाएपछि मात्रै पिण्डदान गरिन्छ। अनि पिण्ड भनेको यो पृथ्वीको पूजा गरेको शास्त्रको नियम त्यता छ। तसर्थ जति पिण्ड दिए पनि यो प्रेतत्व भएको व्यक्तिले बाटै देखेको छैन, जाने कानै थाहा छैन, कसरी मोक्ष होस्? मोक्ष भएन मातापिता। यो सारै संसारमा दुःख पाएर घुम्न थाल्यो, अनेक प्रकारको कष्ट सहन थाल्यो। एक दिन यसका भाइ घुम्दै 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 जन्मस्थानमा फेरि त्यही ठाउँमा आइपुग्नु भएछ, जहाँ जन्म भएको त्यही गाउँमा आइपुग्नु भएछ। त्यहाँ आउनुभयो, आएर मातापिता साँझको समय रात्रि पर्यो। आज यही घरमा जननी जन्मभूमि छ, मेरो जन्मभूमि हो यो, म यहाँ जन्मिएको, आज यहीँ बस्छु भन्नुभयो। रात्रि भोजन बनाउनुभन्दा अगाडि सन्ध्या समय मातापिता यसो जप तप गर्नुभयो अनि भगवानको नाम जप्न थाल्नुभयो। हे भगवान, म यहीँ जन्मिएको भनेर आज गोकर्ण आफ्नो जन्मस्थानमा आएर भगवानको नाम जप्दै हुनुहुन्छ। अब गोकर्णले कसरी भगवानको नाम जप्दै हुनुहुन्छ त्यो चाहिँ एउटा भजनबाट श्रवण गरौँ, तत्पश्चात कथाका प्रसङ्गमा हामी प्रवेश गर्नेछौँ।
कृष्ण कन्हैयालालको
जय हो। कृष्ण नै कृष्ण छन् सबको मनमा, तिमीलाई भेट्न आउँदैछु वृन्दावनमा। कृष्ण नै कृष्ण छन् सबको मनमा, तिमीलाई भेट्न आउँदैछु वृन्दावनमा, तिमीलाई भेट्न आउँदैछु वृन्दावनमा। गोकुलका काले कृष्ण मथुराका चोर, कति मिठो बजाउँछौ बाँसुरीको स्वर। ओ गोकुलका काले कृष्ण मथुराका चोर, कति मिठो बजाउँछौ बाँसुरीको स्वर। रूपै राम्रो कृष्णजीको, तिमी हाँसिदिँदा मन रमाउने, तिमी हाँसिदिँदा मन रमाउने। कृष्ण नै कृष्ण छन् सबको मनमा, तिमीलाई भेट्न आउँदैछु वृन्दावनमा, तिमीलाई भेट्न आउँदैछु वृन्दावनमा। दही चोर्यो नौले चोर्यो हन्डी फोर्यो रे, दही चोर्यो नन्दी चोर्यो हन्डी फोर्यो रे, सबै थोक चोर्यो मेरो दिलै चोर्यो रे। रूपै राम्रो कृष्णजीको, तिमी हाँसिदिँदा मन रमाउने, तिमी हाँसिदिँदा मन रमाउने। कृष्ण नै कृष्ण छन् सबको मनमा, तिमीलाई भेट्न आउँदैछु वृन्दावनमा, तिमीलाई भेट्न आउँदैछु वृन्दावनमा, तिमीलाई भेट्न आउँदैछु वृन्दावनमा। हे हे आहा आहा ला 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 ला।
दर्शयामास महारौद्रतरं वपो। रात्रिको समय जब भोजन बनाउनु भयो, भोजन सक्नुभयो, भोजन बनाउनु भयो, यसो भोजन प्रसाद ग्रहण गर्नुभयो, अब शयन गर्ने समय भएको थियो माता पिता। त्यो धुन्धुकारी घुम्दै घुम्दै वायु रूपमा आएर यसो हेर्दाखेरि आफ्ना आज भाइलाई देख्नु भयो। आफ्ना भाइलाई देखेपछि भन्न लाग्यो, अरे यो त भाइ आएका रहेछन् भनेर अब अनेक प्रकारका रूप धारण गर्न थाल्यो। महारौद्र तरम बपु अनेक प्रकारका रूप धारण गर्यो। सक्रिमेश भेडो भएर आयो माता पिता उताबाट।
अरे भेडो आयो राति रौदी कहाँबाट भन्दै हुनुहुन्थ्यो, एकैछिनमा त हात्तीको रूप धारण गरेर हात्ती पो आयो। अरे भेडो होइन रहेछ हात्ती, होइन राति रौदी के आउँछ यहाँ? आत्तिँदै हुनुहुन्थ्यो माता पिता। सकृष्ट महिषो भव, फेरि केही क्षणमा त भैँसीको रूप धारण गरेर भैँसी भएर हतार हतार आउनु थाल्यो। अरे छेउमा भैँसी आयो, आत्तिन थाल्नुभयो। अरे सकृष्ट इन्द्र, फेरि भैँसी त होइन, अलि नजिक आइपुग्दा त इन्द्र राजा जस्तो भयो, राजाको रूप धारण गर्न थाल्यो। अब त चारै दिशाबाट आगो लागो जस्तो गर्छ माता पिता, अग्नि प्रज्वलित भए जस्तो गर्छ, अनेक प्रकारका रूप धारण गर्न थाल्यो। आवाज गरेको छ, चाल गरेको छ, त्रसित हुनुभयो। अरे यहाँ के हुन आँट्यो हो, केही न केही त छ यहाँ, के छ? वैपरीतम इदम दृष्ट्वा, यहाँ केही आश्चर्य छ भनेर गोकर्णले महाराजले आफ्नो कमण्डलुबाट अलिकति जल उठाउनु अनि जल उठाएर जताबाट आवाज गर्दैछ त्यतैतर्फ त्यो जल छर्किदिनु हो। माता पिता अघिसम्म संज्ञा मात्रै गर्दै थियो, अब त स्वयं बोल्ने भएर आयो। कान छर्केपछि झन् म बोल्न पो लाग्यो। छेउमा आयो माता पिता, के आयो थाहा छैन, आएर हात जोडेर भन्न लाग्यो, अहं भ्राता त्वदीयोऽस्मि धुन्धुकारीति नामत स्वकीय नैव दोषेण ब्रह्मत्वं नाशितं मया। अरे गोकर्ण, म तिम्रो दाजु हुँ, तिम्रो दाजु धुन्धुकारी हुँ। मेरो आफ्नो कर्मले, कुकर्मले गर्दा आज मेरो ब्रह्मत्व नाश भएर म प्रेतत्व भएको छु, म प्रेत प्राप्त भएको छु। यो प्रेतको योनि साह्रै दुःखको योनि हुँदो रहेछ, मैले धेरै दुःख भोगिरहेको छु, भोक प्यासको अनुभूति हुँदो रहेछ। वृक्षमा फल फलेका छन्, टिपेर खान सक्ने क्षमता छैन, जल छन् सरोवरभरि, उठाएर खान क्षमता छैन, किनकि हावा रूपमा छु, वायु रूपमा छु, धेरै कष्ट हुँदो रहेछ। अहो बन्धु कृपा सिन्धु भ्रातर्मासु मोचय गोकर्ण वचना श्रुत्वा तस्य वाक्य मथाब्रवीत्। गोकर्ण त छक्क पर्नुभयो त्यो सबै सुनेर, होइन के भएको यस्तो? हे धुन्धुकारी, तिम्रो लागि भन्दा मैले जुन जुन ठाउँमा गएँ त्यही त्यही ठाउँमा पिण्ड त दिएको थिएँ त मैले दिएको पिण्डले तिमीलाई काम गरेन? तिमीलाई भनेर दिएको पिण्ड त त्यो पिण्डले तिमीलाई काम गरेन? अब फेरि भन्नु, अरे त्यस्ता पिण्ड एउटा दुईटा होइन, 100वटा गया श्राद्ध गर्दा पनि मेरो मुक्ति हुनेवाला छैन। गया श्राद्धले मलाई मुक्ति दिँदैन, किनकि दशगात्र विधि कर्मै गरेको छैन, मेरो गर्नुपर्ने कर्मै गरेको छैन। र दशगात्र विधि कर्म कसैले गरिदियो अरे, गरिदिए पनि मेरो पापको नाश चाहिँ कसरी हुन्छ त? मैले जीवनभर गरेको पाप नाश कसरी हुन्छ? अर्थ पाप त होस् होस् माता पिता, मैले तपाईँहरूलाई बताइरहेको छु, घरमा भएका आफ्नै आमा आफ्नै बाबालाई लाठी उज्याएर खेदाउने सन्तानको पाप नाश कसरी हुन्छ? पाप नाश हुने उपाय के छ? तसर्थ पाप नाशको अरू केही उपाय छैन महाराज। तसर्थ जसरी भए पनि त्यसको बारेमा विचार गरिदिनुहोस्, अरू कुनै उपाय छ त्यो उपाय विचार गरिदिनु होला भनेर आज त्यो प्रेत त्यहाँबाट अलप भयो माता पिता, हरायो त्यो प्रेत त। त्यति भनेर अब गोकर्णलाई परो अप्ठ्यारो, अरे अब के गरेर मैले यो धुन्धुकारीको प्रेतत्वलाई नाश गर्न सक्छु सोच्न थाल्नुभयो। अनि बिहान उठेपछि आफूले चिनी जानेका विद्वानहरूलाई गएर सोध्नुभयो, हे विद्वान हो, केही छ उपाय मेरा दाजुको उद्धार गर्ने, जो प्रेतत्व भएर कष्टभन्दा कष्ट दुःख प्राप्त गरेका छन् तिनको त्यो प्रेतत्व नाश गर्ने केही उपाय छ भने मलाई बताइदिनुहोस् भन्दा सारा हाहाकार भयो, मुखीभूत भए सम्पूर्ण व्यक्ति, तर कसैले यही गर्नुपर्छ भन्ने कुरो भन्न सकेनन् मातापिता, कसैले यही गर्नुपर्छ भन्न सकेन। अब यिनलाई साह्रै अप्ठ्यारो पऱ्यो। बिहान सूर्य भगवानको उदय हुँदै थियो, लालीमा आउँदै थियो, सूर्यको रथका अगाडि यिनले मन्त्रद्वारा सूर्यलाई स्तम्भन गरेर उभिए। आज सूर्य भगवानलाई प्रार्थना गर्न थाले, तुभ्यं नमो जगत साक्षिं ब्रूहि मे मुक्ति हेतुकं तत्श्रुत्वा दूरतः सूर्य स्फुटमित्यभ्यभासत। हे सूर्य भगवान, मलाई जसरी भए पनि मार्गदर्शन गरिदिनु होला, मलाई जसरी भए पनि बताइदिनु होला कि मेरो दाजुको मुक्ति कसरी हुन्छ, त्यसको उपाय हजुरले बताइदिनु होला भनेर सूर्यको स्तम्भन गर्नुभयो। नभन्दै सूर्यले पनि यिनलाई सिकाइदिनु भयो, बाबु तिम्रा दाजुको मुक्ति चाहन्छौ भने श्रीमद् भागवतान्मुक्ति सप्ताह वाचनम कुरु। विधिपूर्वक 7 दिन भागवत लगाऊ, सप्ताहको यज्ञ लगाऊ। सप्ताहको यज्ञले जस्तो व्यक्ति पनि कलौ पुनर्जिते कलियुगमा पावन बनाइदिन्छ। पतित व्यक्तिलाई पावन बनाउने भनेकै भागवत मात्रै हो। तर नि माता पिता तर छ है यहाँ कुरो, पतितलाई कस्तो अवस्थामा पावन बनाउने भन्ने कुरो चाहिँ तर छ, यहाँ एकछिनमा सुन्न पाउनुहुन्छ हजुर। तसर्थ भागवतको आयोजना गर भन्नु। गोकर्ण साह्रै खुसी हुनु, भागवत लगाउन कुन ठुलो कुरो छ र म लगाइहाल्छु नि। याद गर्नु होला, मैले अघि दिउँसो पनि भनेको थिएँ हजुरलाई, भागवत लगाउन कुनै समस्या छैन माता पिता, ठुलो कुरै छैन। तपाईँ हामी सबैले भागवत लगाउन सक्छौँ। अनि गुरु के गर्नुपर्छ त, हामी त सक्दैनौँ त भन्नुभयो। भागवत लगाउनलाई मन महामन बनाउनुपर्छ, मन ठुलो बनाउनुपर्छ, भागवत लागिहाल्छ। मन चाहिँ ठुलो हुनुपर्छ। मन सानो गर्ने व्यक्तिले भागवत चाहिँ लगाइँदैन। मन ठुलो भएपछि धन आफै जुड्छ माता पिता, आफै जुड्छ। पितृले तपाईँहरूलाई आशीर्वाद दिइहाल्नुहुन्छ, लगाउँछु भन्नुहोस् त, पितृले कहीँ न कहीँबाट आशीर्वाद दिनुहुन्छ, दिनुहुन्छ। मन चाहिँ हुनु पर्यो। तपाईँ हामी मनै सानो बनाउँछौँ, ए सकिन्न होला हौ भन्छ, सक्छु भनेर सोच्नु त कसरी आउन सक्नुहुन्न। भागवत लगाउन कुनै गाह्रो छैन माता पिता, भागवत त सजिलो विषय हो। यदि 7 दिन तपाईँले यसलाई समय दिन सक्नुभयो भने यसले प्रत्येक व्यक्तिलाई पावन बनाइदिन्छ भनेपछि यो सामान्य विषय होइन। 7 दिनकै विषय हो। म त सक्दिनँ, 2-3 दिन लगाउँछु। अहिले त कुनै के आएको छ, अप्ठ्यारो नमान्नु होला है। गुरुजन कोही हुनुहुन्छ भने, गुरुजन कोही हुनुहुन्छ भने मैले बोलेका शब्दलाई अप्ठ्यारो नमान्नु होला। एउटा चलन आएको छ, हामी त रातभरि पढेर सक्छौँ गुरु भन्नुहुन्छ नि, खण्ड नगरी पढ्ने रे अखण्ड। र भागवतमा के भन्नु बताएको छ, मध्याह्ने घटिकाद्वयम, 2 घडी मध्याह्नमा पनि विश्राम गर्नु, रात्रिको समयमा भागवत पाठ नगर्नु। दुनियाँ विधि छन्, खोइ हामीले अवलम्बन गरेको अखण्ड पढेर मात्रै हुन्छ भने त भागवतको नियम हो 7 दिनको सप्ताह वाचनम कुरो, 7 दिनकै नियम हो। मैले हजुरलाई हिजो अस्ति बताइसकेँ, औषधि 7 दिनको औषधि एकै दिनमा खान्छु भन्दा के हुन्छ, असर गर्दैन। तसर्थ यो भवसागरबाट तरण तारण पाउनका निमित्त 7 दिनकै विषय हो, 7 दिनकै आयोजना गर्नुहोस्। जसरी लगाए पनि हुन्छ, ठुलो कुरो छैन। मरमसला कति हाल्नुहुन्छ त हजुरहरूको हातमा छ। मरमसला नबिना पनि त भागवत हुन्छ नि, हुँदैन? साह्रै सक्दैन जस्तो लाग्छ भने एकजना गुरुलाई बोलाउनु न, पाठ गरिदिनुहुन्छ गुरुले बिहानदेखि बेलुकासम्म। भागवतको शुद्ध पाठ गर्नु पनि भागवत हुनु होइन र? अझ उत्तम हो। होइन, म त कथा पनि सुन्छु भने दुईजना राख्नुहोस्, अब मरमसला हाल्नुहुन्छ भने त कति के के बोलाउनुहुन्छ हजुरहरूको कुरो। तर भागवत चाहिँ ठुलो कुरो छैन, मन ठुलो हुनुपर्छ। सप्ताह वाचनको 7 दिन लगाउनु भयो भने जस्तो पतितलाई पनि यसले पावन बनाइदिन्छ। तसर्थ यो भागवत लगाउन कुनै ठुलो कुरो छैन, म लगाइहाल्छु नि भागवत भनेर आज गोकर्णले भागवत लगाउन तयार गर्नुभयो। म आफै पढेर आएको छु, भागवत म आफै भन्छु भन्नुभयो। एकजना मुख्य ब्राह्मणलाई मुख्य कर्ता राख्नुभयो, मुख्य कर्ता राख्नुभयो, कथा गर्न तयार पार्नुभयो, टेन्ट पण्डाल यसरी नै व्यास निर्माण गर्नुभयो। व्यास निर्माण गर्ने विधि हामीले पहिलो दिनै सुन्यौँ। उँधो 7 लोकमाथि 7 लोक कल्पना गरेर 4 दिशामा ध्वजाहरू रोपेर व्यास मण्डप निर्माण गर्नुपर्छ। त्यसरी मण्डप निर्माण गर्दै जाँदा दक्षिणतर्फ नि माता पिता, दक्षिणतर्फ 7 आँखाले युक्त भएको एउटा बाँस राखिएको रहेछ मण्डपको सहायताका निमित्त। अब व्यासमा बसेर कथा प्रारम्भ गर्नुभन्दा अगाडि देवदेवतालाई आह्वान भयो, पितृको पनि आह्वान गरियो। हे पितृदेव, हजुरहरू जहाँ हुनुहुन्छ आएर बस्दिनुहोस् है भनेर पितृलाई बोलाइयो। पितृहरू आउनुभयो, आएर बस्नुभयो स्थानमा। अब यो धुन्धुकारी प्रेत थियो, प्रेत भनेको वायु रूपमा, हावा रूपमा हिँड्छ। यो आएर कहाँ बस्नु, यसो बस्न खोज्यो हावाले उडाइहाल्छ, अनि अर्थ बस्ने ठाउँ पनि छैन। मैले हजुरलाई हिजो अस्ति पनि भनेको थिएँ, तपाईँहरू यहाँ कथा सुन्न आउनुभएको, कथा सुन्न यहाँ मात्र होइन, जहाँ पुग्नुहोस्, कथा सुन्न बसेका व्यक्तिले तपाईँ बोलिदिनु भयो भने नि, तपाईँले त कथा सुन्न पाउनु भयो भएन, छेउमा बसेको व्यक्तिले नि पाएन। अझ छेउमा बसेको व्यक्ति मात्रै कुरो नगर्नुहोस्, कतै कौडिन्य गोत्रीय पितृ चाहिँ तपाईँका छेउमा दुईजनाका छेउमा यसो बस्छु भनेर बस्नु भएको रहेछ भने उहाँले पनि त सुन्न पाउनु भएन। अनि तपाईँका कारणले उहाँका पितृले पनि कथा सुन्न पाउनुहुन्न। किन बोल्नु? यहाँ आएपछि बोल्ने ठाउँ होइन, सुन्ने ठाउँ हो। त्यही सुन्नुहुन्छ भनेर यत्रो यत्रो माइक राखेको अनि पनि बोलियो भने त कुन गति हुन्छ? भागवतमा बोल्ने ठाउँ होइन मातापिता, सुन्ने स्थान हो। तसर्थ यो प्रेतत्व भएको आयो धुन्धुकारी, कहाँ बसौँ, दायाँ बायाँ, आमाका पाटामा बसौँ कि बाबाका पाटामा बसौँ, खोज्न थालो बस्ने ठाउँ। के भएर बस्नु? आमाका पाटामा बस्दाखेरि साडीको र बुहारीको भन्दा अरू कुरै आउँदैन, हो किन? कपडाको र बुहारीको छोरीको कुरो आउँछ। बाबालाई गाई भैँसीको कुरो, खेतीपातीको कुरो र सम्पत्तिको कुरो मात्रै आउँछ। अनि कहाँ बस्ने ठाउँ? कहीँ पाएन। घुम्दा घुम्दा थकान भयो। अब यसो हेरेको त्यही दक्षिणपट्टि सातवटा आँखाले युक्त भएको एउटा बाँस देख्यो। अरे यही बाँसभित्र म पसेँ भने यहाँ मलाई कसैले पनि कथा सुन्नलाई समस्या दिँदैन, अप्ठ्यारो गर्दैन भनेर त्यही बाँसभित्र गएर प्रवेश गरे मातापिता। अब कथा सुन्न थाल्यो। त्यो दिनदेखि त्यहाँ राखेका बाँसलाई हामी धुन्धुकारी भन्छौँ। कस्तो अचम्म छ सुन्नु है। त्यतिखेर त्यो अबर परेर त्यो बाँस राखेको थियो, त्यहाँ बनाउँदा बनाउँदा राखेको त्यो धुन्धुकारी नै थियो, गएर त्यहाँ बस्यो। अब अहिले तपाईँ हाम्रा कुल परिवारमा कोही धुन्धुकारी छन्? छैनन् भने त्यो कसरी धुन्धुकारी हो त? त्यो धुन्धुकारी होइन मातापिता, पितृस्तम्भ भन्ने गर्नुहोस्। दक्षिणमा पितृस्तम्भ राखेको। तपाईँ हामी पुराण चाहिँ सधैँ सुन्छौँ, अनि पुराण लगाउनुभन्दा अगाडि कहीँ गयो भने ए धुन्धुकारी चाहिँ कहाँ राखेछन् हौ तिनीहरूले भन्छौँ, भन्छ भन्दैन? तपाईँ हाम्रा कुलमा कोही धुन्धुकारी छ भने धुन्धुकारी भन्नुहोस्, छैन भने त्यो धुन्धुकारी होइन है। त्यसको नाम पितृस्तम्भ हो। पितृलाई बस्ने स्थान राखेको, 7 दिनका निमित्त 7वटा आँखा भएको बाँस राखिदिएको पितृको लागि, धुन्धुकारीको लागि होइन। त्यतिखेर धुन्धुकारी बस्यो त्यो ठाउँमा। आज चाहिँ तपाईँ हाम्रा कौडिन्य गोत्रमा कोही धुन्धुकारी नै हुनुहुन्न भने त्यो धुन्धुकारी कसरी भयो त? त्यो बाँस धुन्धुकारी होइन मातापिता, त्यो पितृको स्तम्भ चाहिँ हो। पितृ कहाँ स्थापना गरेको छ भन्ने गर्नु। अबदेखि कहाँ पितृ थाप्ने भन्नु, पितृको बाँस खै भन्ने गर्नु बरु भन्नै पऱ्यो भने ए धुन्धुकारी भन्नुभयो भने त बिग्रियो त कुरो। कथा सुनेपछि केही न केही चाहिँ लिएरै जानु है मातापिता। तसर्थ त्यही बाँसमा गएर त्यो धुन्धुकारी बस्यो मातापिता। अब गुरुले कथा भन्न थाल्नुभयो व्यासमा बसेर गोकर्ण महाराजले। आज एक दिनको कथा सम्पूर्ण सकियो। कथाका नियम छन्, पाठ विश्राम गर्ने, पाठ विश्राम गर्न नियममा गर्नुपर्छ। कुन स्थानबाट सुरु गरेपछि कहाँ बिसाउने भन्ने नियम हुन्छ। त्यो नियमभन्दा बाहिर भागवत पाठ गर्न पाइँदैन। प्रत्येक दिन आज हंस उपाख्यानमा पुर्याएर गुरुले पाठलाई विश्राम गर्नुभएको छ। प्रत्येक दिनका नियम छन्, विश्राम गर्ने नियम पाठ। त्यही विधि अनुसार आज गोकर्णले पाठ सुनाउनु भयो। बेलुकाको आरती पुष्पाञ्जली हुँदै थियो मातापिता। आरती पुष्पाञ्जली हुँदा हुँदै एउटा अद्भुत आवाज आयो। के आयो भनेर यसो दायाँ बायाँ हेर्नुभयो, के को आवाज रहेछ भनेर हेर्नुभएको मातापिता, एउटा त्यो बाँस राखेको छ नि सातौँ आँखा भएको, त्यो सातौँ आँखा भएको बाँसको अन्तिमको आँखा चाहिँ पड्केर फुटेछ। ए सातौँ आँखा फुट्यो, के भयो र, बाँसको आँखा त फुट्यो भन्नुभयो। भोलिपल्ट फेरि त्यसरी नै कथा भए। आज द्वितीय तथा सायं द्वितीय ग्रन्थिभेदनम, तृतीय तथा सायं तृतीय ग्रन्थिभेदनम। प्रत्येक दिनको कथामा प्रत्येक दिन रातिको समयमा साँझको समयमा बाँसले आवाज गर्ने, भुरु भुरु बाँसले आवाज गर्ने। अब आज त 7 दिन पूर्ण भयो। 7 दिनसम्म कथा गर्नुभयो। 7 दिन जब पूर्ण भयो नि, कथा सकियो, आरती पुष्पाञ्जली हुँदै थियो। अब त झन् ठुलो आवाज आयो। अरे के आवाज आयो भनेर सबैजना भक्तहरूले यसो हेर्नुभएको त त्यो बाँस त दुई चिरा भएर दुईतिर फुटेछ मातापिता, दायाँ र बायाँ बाँस फुट्यो। त्यसभित्रबाट त दिव्य रूपधरो जातस तुलसी दाम मण्डित पीतवास घनश्यामो मुकुटी कुण्डलान्वित। दिव्य पुरुषको निक्ल्यो, साह्रै दिव्य, जसको दिव्य रूप छ, तुलसीको माला लगाउनु भएको छ, पहेँलो कपडा लगाउनु भएको छ, कपाल घुङ्रिएका छन्, कुण्डलहरू लगाउनु भएको छ, हार नुपुर लगाउनु भएको छ। देख्दाखेरि साक्षात् भगवान विष्णु हुन् कि जस्तो देखिने रूपमा अद्भुत स्वरूप धारण गरेर एकजना दिव्य पुरुष निक्ल्यो। पुरुष निक्ल्यो, सबैजना हेरेको हेरे हुनुभयो, अरे के भयो हँ यो बाँसभित्रबाट, बाँसबाट यस्तो के निक्ल्यो? हेरेको हेरे हुनुहुन्थ्यो। त्यहाँबाट निक्लेर सरासर त्यही व्यासका मण्डपका अगाडि आएर व्यासमा बसेका गुरु स्वयं दाजु गोकर्ण अनि सम्पूर्ण भएका व्यक्तिहरूलाई नमस्कार गरेर भन्न लाग्यो, ननाम भ्रातर सद्यो गोकर्णमिति चाप्रवीत त्वयायं मोचितो बन्धु कृपया प्रेतकस्मरा। हे गोकर्ण, हे भाइ, तिम्रा कारणले गर्दा आज म मोक्ष पद प्राप्त गरेँ, म मोक्ष भएँ तिम्रा कारणले गर्दा। तिमीले भागवत सुनाएको कारणले गर्दा म प्रेतको कसमलबाट, प्रेतको दुःखबाट म हटेँ। यो भागवत धन्य रहेछ, यो भागवत सामान्य रहेनछ। यो भागवतका कारणले गर्दा प्रेत पीडा विनाशिनी, प्रेतको पीडा पनि नाश गर्दो रहेछ भागवतले। त्यसर्थ भागवत सामान्य होइन रहेछ। त्यसमा पनि सप्ताहोपि कथा धन्यम, 7 दिनको कथा त सामान्य होइन रहेछ। यसले आज मलाई मोक्ष दियो आयो भनेर साह्रै प्रसन्न हुनुभयो। मनुष्यले जस्ता जस्ता पाप गरून्, आद्र शुक्ल लघु स्थूलम, धेरै अगाडि गरेका पाप, तत्काल गरेका पाप, पछि हुने पाप पनि यदि भागवत 7 दिन सुनिएको छ भने सम्पूर्ण पाप राशिलाई भागवतले भस्म गर्न सक्दो रहेछ। आज मैले आफैले अनुभव गरेँ यो कुरा, किनकि मभन्दा दुष्ट, मभन्दा पापी को हुन सक्छ? जसले मेरै आमा बाबालाई मैले हातबाट अगुटो उड्याएर जङ्गल पठाएँ, गर्न हुने नहुने दुष्कर्म गरे, पाप कर्म गरे, मभन्दा पापी को हुन सक्छ? त्यस्तै पापी व्यक्तिलाई पनि आज उद्धार गराउन सक्ने यो भागवत सामान्य होइन रहेछ। त्यसर्थ भागवतलाई साह्रै महान मान्नुपर्ने रहेछ। भन्दै हुनुहुन्थ्यो, उताबाट माथिबाट त एउटा फेरि अर्को आश्चर्य भयो, विमान पो आयो। हर विमान आयो। माता पिता, भागवत जहाँ हुन्छ नि, भागवत कथा लगाएको ठाउँमा विमान चाहिँ पक्कै आउँछ है माता पिता, पक्कै विमान आउँछ। जहाँ जहाँ भागवत पुराण लाग्छ विमान पक्कै आउँछ। यो कथामा पनि विमान आउनेवाला छ। अब आज अन्तिम थियो भने आजै आउँथ्यो, भोलि अन्तिम हो हाम्रो, भोलि बेलुकासम्ममा विमान आउँछ। तपाईँहरूलाई एउटा सूचना अहिले गराइदिन्छु, कोही विमानमा जान चाहनुहुन्छ भने हाम्रा कलाकार मित्रले नाम टिप्नुहुन्छ, हजुरले टिपाइहाल्नु होला। विमान भोलि पक्कै आउँछ यहाँ, हजुरले सबैले म विमान ल्याएर देखाउँछु, पक्कै यहाँ पनि आउँछ विमान। भागवत भएको ठाउँमा विमान जहाँ पनि आउँछ माता पिता, पक्का यहाँ पनि आउँछ। अब तपाईँहरू जाने जति आउनु होला, नजाने जति अब के गर्नु होइन, होइन। त्यसर्थ यहाँ विमान आयो। अब विमान आयो, तर माता पिता त्यत्रो धेरै भक्त बस्नुभएको छ, विमान एउटै मात्रै आएछ। गोकर्ण छक्क पर्नुभयो, अरे के गरेको हरिका दासहरू हो हजुरहरूले, यत्रोजना मेरा भक्त कथा सुन्न बस्नु भएको छ, अनि यत्रो भक्तका भित्र एउटा विमान लिएर आउने हो? विमान त धेरै ल्याउनु पर्यो नि, जति छन् तिनीलाई ल्याउनु पर्दैन, किन एउटा मात्रै विमान ल्याएको? यहाँ बसेका व्यक्ति त सबैले कथा सुनेका छन् त, कथा नसुने त कोही छैन, सबैले कथा सुने, अनि विमान चाहिँ किन एउटा? त्यतिखेर भन्नुभयो हरिका दासहरूले, महाराज त्यसको कारण म बताउँछु, सुन्नुहोस्। श्रवणस्य विभेदेन फलभेदोत्र संस्थित श्रवणं तु कृतं सर्वे न तथा मननं कृतं। जति कथा सुन्न बस्नुभएको छ नि माता पिता, त्यहाँ मात्र होइन, यहाँ पनि सुन्नु होला। यहाँ पनि कथा सुन्न जति बस्नुभएको छ सबैले कथा चाहिँ सुन्नुभयो। दुईटा कान छन्, यत्र माइक लगाइदिएको त कसरी नसुन्नु होइन? जहाँ बसे पनि कथा चाहिँ सुन्नुभयो। यति मात्रै होइन, यो गाउँका वरिपरिका व्यक्तिले पनि कथा चाहिँ पक्कै सुन्नुभयो। कति कराउँदो रहेछ है भन्दै पनि सुन्नुभयो, पक्का सुन्नुभयो सुन्न चाहिँ। तर मातापिता सुनेर मात्रै हुँदैन यो कथा, कथा सुनेर काम गर्दैन। तपाईँ हामीले सुन्दा त मैले भने त दुईटा कान हुन्छ न मातापिता, एउटा कानबाट सुन्ने अर्को कानबाट उडाउने, उडिहाल्छ। त्यसर्थ सुनेर हुँदैन, कथालाई मनन गर्न सक्नु पर्यो। कसले मनन गर्नुभयो, मनमा कथालाई कसले उतार्नुभयो, जीवनमा कसले उतार्नुभयो? मातापिता यदि तपाईँले यति 7 दिनसम्म यत्रो खर्च गरेर कथा लगाउनु भयो अनि जीवनमा एउटा कुरा पनि उतार्नु भएन भने त्यो सम्पूर्ण सम्पत्ति बाल्लोमा हालेको पानी भयो भएन? किन लगाउनु कथा? देखावटी होइन नि माता पिता। हिजोको दिनमा जो जो व्यवहार थियो त्यो व्यवहारमा केही परिवर्तन आउनुपर्छ, जीवन सुध्रिनुपर्छ तपाईँले कथा सुनेपछि। किनकि कथामा तिनै कुरा सिकाइएको छ, आजसम्म प्रत्येक दिन तिनै कुरा बताइएको छ। काम, क्रोध, लोभ, मोह, मात्सर्य तिनै चिन्ह सिकाइएको छ। यो धुन्धुकारीका 5वटी पत्नी थिए नि माता पिता, ती 5वटा पत्नी भनेको तिनै हुन्, अर्को होइन। काम, क्रोध, लोभ, मोह, मात्सर्य हाम्रा पनि 5वटै पत्नी छन्। हाम्रो पनि मृत्यु हुँदाखेरि त्यसरी नै मृत्यु हुन्छ जसरी आगाका कोइलाले मुखमा पोलेको थियो। हाम्रो पनि त्यही पीडा हो, त्यही छटपटाहट हो, हाम्रो पनि त्यही गति हो। हामीलाई लोभले छोड्दैन प्राण त्याग गर्ने बेलामा पनि, मोहले छोडेको हुँदैन प्राण त्याग गर्ने बेलामा पनि, घमण्डले छोडेको हुँदैन। लोभ, मोह, घमण्डले नछोडुन्जेलसम्म माता पिता प्राण त्याग गर्ने बेलामा पीडा नै हुन्छ। 100वटा बिच्छुले टोक्दा जुन पीडा हुन्छ नि माता पिता, त्यो पीडा सहनुपर्छ प्राण त्याग गर्दा मनुष्यले। अनि आज धुन्धुकारीले के सह्यो माता पिता? त्यो पीडा तपाईँ हाम्रो पनि हो। अनि त्यति जानेर आज फेरि सम्पूर्ण कुरा जान्दा जान्दै पनि यो भागवतलाई मनन गर्न सकिएन भने, कथा सुनेर जीवनमा उतार्न सकिएन भने त्यो गति फेरि हाम्रो हुँदैन र। तसर्थ कथा श्रवण गर्ने विषय होइन माता पिता, यो त मनन गर्ने विषय हो। प्रत्येक कथा तपाईँको जीवनसँग मिल्छ, प्रत्येक कथा मिल्छ। कुनै पनि चरित्र एउटा यस्तो छैन त्यो चरित्र तपाईँसँग नमिलोस्। के गर्नु, समय अभाव छ हामीलाई। यो भागवत त मलाई कहाँ लाग्छ भने नि, मैले जान्दा त यो भागवत त वर्ष दिनको आयोजना गर्नु अनि दिनै पछि मलाई कथा गर्न बोलाउनु, म दिनै पछि कथा गरिदिन्छु, यसरी नै गरिदिन्छु, र पनि सकिँदैन, बुझाउन सक्दिनँ। तसर्थ त माता पिता तपाईँले मनन गर्नु पर्यो। दिनभरि सुनेको कथा, यो कथाले के भनेको भनेर मनन गर्नु पर्यो, जीवनमा उतार्नु पर्यो। जीवनमा उतार्नुहोस् त, कसरी भागवतले परिवर्तन गराउँदैन? जीवन परिवर्तन गराउने चिज हो शास्त्र भागवत। यी भागवतले प्रत्येक तपाईँ हाम्रो व्यवहार गर्न सिकाएको छ। आज हरिदासले त्यही भन्नुभयो, यो कथा सबैले सुन्छन् तर कसैले बुझ्दैनन्। मैले हजुरलाई हिजो अस्ति भनेको थिएँ, वेद कण्ठ गरेको छ सुरुदेखि अन्तिमसम्म। वेद भन्दा भन्दा फेरि वेद भन्छ, 18 पुराणको श्लोक सबै कण्ठ गरेको छ। बाबु त्यो पुराणले भन्न खोजेको के हो, एक सार भन्दा भन्दा थाहा नै छैन। अनि भन्न खोजेको के हो भनेर बुझिएन भने के गर्नु? भन्न खोजेको के हो बुझ्नुपर्छ, तत्त्व ज्ञान लिनुपर्छ। तत्त्व ज्ञान बिनाको ज्ञानले काम लाग्दैन माता पिता। भित्र भएको रहस्य र ज्ञान लिनुहोस्। वेद पढ्नुभन्दा वेदले भन्न खोजेको के हो भनेर जीवनमा उतार्नुहोस्। शास्त्र पहिलो शास्त्रको तात्पर्य बुझ्नुहोस्। परोपकार पुण्याय सबैभन्दा हेर्नु, 18वटा पुराणका सम्पूर्ण 18वटा पुराण लेख्नुभयो व्यासले। अनि अन्तिममा भन्नुभयो जति पुराण लेखे पनि अन्तिमको कुरो चाहिँ यही रहेछ, अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम, यति नै रहेछ है भनेर अन्तिम लेखिदिनु भयो। हेर्नु त, तसर्थ तत्त्व ज्ञान बुझिएन भने भागवत लगाएको औचित्य हुँदैन। आज सबैले कथा सुने, मनन गर्ने केवल यो धुन्धुकारी मात्रै भयो। त्यही एउटाले मात्रै मनन गरेको कारणले गर्दा एउटा विमान लिएर आएको, त्यही भएर अरू विमान ल्याएनौँ हामीले भन्नुभयो। अब त छेउमा बसेका सबै व्यक्तिले प्रत्यक्ष देखे, अब छक्क परे, अरे भागवतले साँच्चै विमान आउँदो रहेछ, साँच्चै आउँदो रहेछ विमान। विमान भनेको नि माता पिता, विमान भनेको मैले पनि भने हजुरहरूलाई भोलि आउँछ भने नि, भोलि आउँछ हाम्रोमा चाहिँ पक्का। म विमान भनेको भोलि देखाइदिन्छु हजुरहरूलाई विमान, ए यहाँ पनि आउँदो रहेछ भनेर। भागवत भक्तमा विमान अवश्य आउँछ। तसर्थ विमान ल्याउनुपर्छ, तपाईँ हामी प्रत्येकले विमान ल्याउनुपर्छ। विमान ल्याइएन भने माता पिता कथा हुँदैन, मैले गरेको कथाको औचित्य पनि हुँदैन, 7 दिनसम्म गराएको औचित्य हुँदैन। तसर्थ प्रत्येक बाटोमा विमान आओस्, प्रत्येक बाटोमा विमान आओस्। आज सम्पूर्णले फेरि भने हे गोकर्ण महाराज साँच्चै विमान आएको हामीले देख्यौँ, अब फेरि पुनः लगाउनुहोस्, अब हामी कथा सुन्छौँ। एउटा विमानमा धुन्धुकारीलाई लिएर गइ गए, अब अरू विमानको प्रतीक्षा गर्न थाले। फेरि कथा आयोजना भयो, श्रावणको राम्रो दिन पारेर नवमीका तिथिबाट अब पुराण सुरु भयो, फेरि पुराण सुनिसक्दा माता पिता अब त जति कथा सुन्न बस्नुभएको थियो ती प्रत्येकका निमित्त भनेर एक एकवटा विमान लिएर स्वयं आज भगवान आफै अवतीर्ण हुनुभयो। माता पिता भागवतले भगवानलाई झार्न सक्छ। भागवतमा यति क्षमता छ माता पिता, प्रत्येक व्यक्तिको लागि विमान आउन सक्छ। हजुर, जसरी भगवान रामले आफ्नो धाम साकेत जाने बेलामा अयोध्यावासी सम्पूर्ण व्यक्तिलाई लिएर जानुभएको थियो नि, आज गोकर्णले जसले कथा सुन्नुभयो ती सबैलाई विमानमा हालेर लिएर जानुभयो आफ्नो लोक। भागवत यति महान छ भनेपछि हे नारद, तिमीले कस्तो कस्तो पापलाई नाश गर्छ भनेर सोधेका थियौ नि, भागवतले जस्तो पाप पनि नाश गर्छ। तर सुनेर हुँदैन है माता पिता, मनन गर्नुपर्छ। मैले तपाईँहरूलाई सकेसम्म बुझ्ने गरी कथा सुनाएको छु पहिलो दिनदेखि, प्रत्येक चरित्रको बारेमा जीवनमा उतार्ने गरी कथा सुनाएको छु। जति चरित्र आयो नि माता पिता, आज कृष्णका कंसका कथा आए, कंसको बारेमा मैले हिजो अस्ति बताएँ, घमण्डलाई मनले मार्नुपर्छ भनेर। अब जरासन्धका कथा आउँछन् भोलिदेखि, जरासन्धका कथा छन्। जरा भनेको तपाईँ हाम्रो उमेरको अवस्था, 50 वर्षभन्दा उता गएको शरीरमा जरासन्धले आक्रमण गर्छ। कतिचोटि 17 पटक आक्रमण गर्छ। के हो त्यो भनेको भन्छ होला नि, पहिलो कपाल फुलाइदिन्छ हो कि होइन, कालो लगायो छोपो, फेरि आँखा कमजोरी बनाइदिन्छ, यी चस्मा आउँछन् चस्मा लगायो छोपो, गर्दा गर्दै 17 पटक आक्रमण गर्छ। 17 पटक देखिदेखि आक्रमण गर्छ, अनि 18औं पटक चाहिँ लुकेर आक्रमण गर्छ। ती कथा चाहिँ भोलि सुन्छौँ हामी, भोलि बाँकी नै छन् ती कथा। त्यसरी प्रत्येक जीवनमा उतार्नुपर्ने कथा भागवतमा छन्। यिनै कथाका प्रसङ्गका साथमा यो महात्म्यको कथा पूर्ण भएको छ माता पिता। अझ त्यस्तो दुष्ट पापी धुन्धुकारीको पनि उद्धार भयो भने हाम्रा कुलमा हाम्रा वंशमा कोही त्यस्ता अपगतिमा परेका व्यक्ति अवश्य पनि हुनुहुन्न, कोही त्यस्तो खराब व्यक्ति कोही हुनुहुन्न। जसका सन्तानले शाखा सन्तानले सत्कर्म गर्नुभएको छ, 10 गात्र विधि कर्म गर्नुभएको छ भने ती सन्तानका पिताहरू, तिनका आमा बाबाहरू, पितृहरू कहिले अपगतिमा पर्दै पर्नुहुन्न। त्यसमा पनि भागवतभन्दा ठुलो ज्ञानको शास्त्र अर्को केही हुँदैन। भागवत भनेको कलियुगको लागि अश्वमेध यज्ञ। यस्तो अश्वमेध यज्ञ गर्न सक्ने क्षमता हर कोहीमा हुँदैन, कसैमा हुँदैन। मैले हजुरलाई अस्ति पनि बताइसकेँ, तपाईँ हामी घरमा एकचोटि अन्न, नयाँ अन्न खान्छौँ नि माता पिता, नयाँ अन्न खाँदा पनि हाम्रा शास्त्रले 5जनालाई खुवाएर खानु भन्छ, त्यो यज्ञ हो। यहाँ त दिनै पछि कति कतिलाई भोजन गराइएको छ, छैन? अनि जति धेरै व्यक्तिलाई भोजन गराउनु भयो, जति धेरै व्यक्तिले आएर तपाईँका आँगनमा टेकिनु भयो, जति धेरै व्यक्ति आएर तपाईँका आँगनमा बसेर अहो यिनका पितृ मुक्ति हुन् भनिदिनु भयो, त्यति तपाईँहरूलाई पावन फल प्राप्त हुन्छ। त्यही कारणले भागवत धेरैलाई बोलाएर सुन्ने विषय हो। हजुरहरूले आयोजना पनि गर्नुभयो। अवश्य पनि यो भागवतका प्रभावले हाम्रा ज्योति कौडिन्य गोत्रीय पितृहरू हुनुहुन्छ, उहाँले भगवत गति प्राप्त गर्नुहुनेछ, मोक्ष पद प्राप्त गर्नुहोस्। यस संसारको जन्म मरण रूपी संसारमा भोग्नु नपरोस्, फेरि पनि जन्मनु फेरि पनि मर्नु नपरोस्, यस संसारमा फेरि आइरहनु नपरोस्। अनि तपाईँ हामी जस्तै कथा सुनेका छौँ, महात्म्य सुनेका छौँ, महात्म्यका प्रसङ्गले, कथाका प्रसङ्गले तपाईँ हाम्रा मनमा पनि विमान आओस्, प्रत्येकका मनमा विमान आओस्। त्यही कामनाका साथमा मैले यो भागवतको महात्म्यको कथालाई पूर्ण रूपमा विश्राम दिन चाहेको छु।